स्वागत छ एभ्रिवान आज पनि मेरो युट्युब च्यानलमा सधैँ झैँ गरी। र हजुरहरू सम्पूर्णजना आरामै हुनुहुन्छ होला आशा छ, अनि म पनि सन्चै आरामै भन्नुपर्छ। र आज फेरि म जुन भिडियो लिएर आइसकेकी छु र आजको भिडियो रहेको छ छली हृदय है। आज हरेक मानिसहरूको कति धेरै छली हृदय हुँदछ, एकदमै धेरै छली हुँदछ है। किनभने आज मानिसहरूले जब आफ्नो हृदयहरू प्रयोग गरिरहेको हुँदछ है, जब परमेश्वरको हृदय प्रयोग गर्नु कि आज मानिस आफैको हृदय प्रयोग गर्नु है, जब त्यो कुरामा भिन्नता छ कि आज हरेक मानिसहरूले जब परमेश्वरको हृदय प्रयोग गर्नलाई अभ्यास नगरेर मानिस जो आफैको हृदयलाई प्रयोग गरिरहेको हुँदछ है। आज हरेक मानिसहरूले जब आफूलाई खुसी, शान्ति, जब आनन्द है, क्षणभरको समयलाई पनि यति धेरै खुसी र आनन्द लिनको लागि मानिसहरूले विभिन्न सजावट गरिरहेको हुँदछ है। विभिन्न तरिकाले जब सजावट गर्ने अनि त्यसै गरी विभिन्न तरिकाले योजना बुन्ने अनि त्यो अनुसार जब कामहरू गर्ने गरिरहेको हुँदछ है। जब महँगो गाडीहरू चढ्ने अनि फेरि जब एकदमै धेरै ठुल्ठुलो घरहरू बनाउने अनि एकदमै धेरै बहुमूल्य कपडाहरू लगाउने अनि बहुमूल्य गरगहनाहरू लगाउने है। जब मानिसले जे जति गरिरहेको हुँदछ, जति पनि आफ्नो दैनिकी जीवनमा जति पनि यावतथोकहरू गर्दछ, तर उसले शान्ति ल्याउनको लागि नै गर्दछ है। तर पनि जुन मानिसको लागि शान्ति आउँदैन है। किन आउँदैन त जब शान्ति भने जुन मानिसले जो आफ्नो हृदय प्रयोग गरिरहेको हुँदछ, जब परमेश्वरको हृदय प्रयोग गर्नु छोडेर जब आफ्नो हृदय नै मानिसहरूले प्रयोग गरिरहेको हुँदछ, त्यस कारणले गर्दा आज हरेक मानिसहरू जब छली भइरहेको हुँदछ अनि शान्ति ल्याउन त खोजिरहेको हुँदछ, तर पनि त्यो शान्ति उपभोग गर्न पाइरहेको हुँदैन। त्यसैले आज हाम्रो जीवन भनेको एकदमै धेरै अभ्यासपूर्ण छ है। अभ्यासपूर्ण हाम्रो यो जीवनलाई हामीले एकदमै धेरै तालिम दिइरहनु पर्दछ है। तालिमपूर्वक हाम्रो दैनिकी जीवनलाई हिँडाउनु अनि फेरि जुन मनलाई चलाउनु पर्ने हुँदछ, जुन मनले सोचेको कुरा, जुन मनले चलाउने कुरा आज हाम्रो हरेक विचारहरूदेखि देखिने गरिने हुँदछ है। त्यसैले आज हामीले कसको मनलाई चलाउनु त है? परमेश्वरको मन चलाएर जब हामीले एक्लै हुँदा पनि शान्ति ल्याउनु कि आफ्नो मन नै चलाएर शान्ति ल्याउनुलाई हामीले खोज्नु है। कुन तरिकाले हाम्रो जीवनलाई चलाउँदछौँ अनि कुन तरिकाले चलाउँदाखेरि आफ्नो जुन सोचिरहेको शान्तिलाई हामीले ल्याउन सक्छौँ सक्दैनौँ, आज हजुर मेरो जीवनमा हामीले अभ्यास गरेर हेर्नुपर्ने हुँदछ। अनि मात्र हामीले थाहा पाउन सक्दछौँ है। जब कति मन त हामीले जब मिलमिलाप नल्याउने मनहरू प्रयोग गरिरहेका हुँदछौँ, जब धैर्य नरहने मनहरू प्रयोग गरिरहेका हुँदछौँ, अशान्ति ल्याउने, झैझगडा ल्याउने अनि फेरि एकदमै धेरै त्यस्तो गलत योजनाहरू बुन्ने मनहरू पनि प्रयोग गरिरहेको मानिसले हुन सक्दछ। त्यसैले हामीले कुन तरिकाले हाम्रो मनलाई चलाउँदा है, आफ्नो मन चलाउनु या परमेश्वरको मन चलाउनु, अनि कुन मन चलाउँदा हामीले शान्ति ल्याउन सक्दछौँ त है। जब क्षमा नदिने मनहरू हुँदछ अनि फेरि क्षमा दिने मनहरू हुँदछ है, जब परमेश्वरको मन चलाउनु कि हामीले आफ्नै मन चलाउनु है, त्यो कुरालाई हामीले एकदमै धेरै ध्यानपूर्वक हाम्रो जीवनमा जिउनु पर्ने हुँदछ। जुन कुराले गर्दाखेरि हामीले शान्ति कहाँबाट ल्याउन सक्दछौँ त है? जब मानिस एक्लै हुँदा पनि कसरी शान्ति हुन सक्दछ?
र सारा संसारमा जब शान्ति नै चाहिएको मानिसलाई हामीले हेर्ने हो भने त जति सारा जे कुरा गर्दछ है, आफ्नो जीवनमा जति पनि उसले जुन मन चलाउँदछ, जति पनि कुरा गर्दछ, आखिरी शान्ति ल्याउन नै त गरेको हो है। त्यही शान्ति ल्याउन नै गरेको है, तर पनि शान्ति पाइरहेको हुँदछ छैन मानिसले है। किन पाउँदैन त? उसले आफ्नै मन चलाइरहेको हुँदछ अनि आफ्नै मन चलाएर हरेक कार्यहरू गरिरहेको हुँदछ। त्यसैले मानिसले शान्ति ल्याउन सकिरहेको हुँदैन है। त्यसैले छलीपूर्वक जीवनहरू जिइरहेको हुँदछ। त्यसैले आज हरेक मानिसहरूले थाहा गर्नुपर्ने हुँदछ कि आफ्नो मन चलाउनु कि परमेश्वरको मन चलाउनु है। त्यसैले हामीले ख्याल गर्नुपर्ने हुँदछ है। जब सबै कुरा जब पाएर अशान्ति हुँदछ भने है, त्यो जब आखिर शान्ति खोज्नको लागि नै गरेको हो, तर पनि पाउँदैन भने त कुनै अर्थ रहेन त। त्यसैले हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने हुँदछ है। जब मुना मदनको एउटा कविता याद छ कि मलाई, सागर सिस्नो खाएको बेला बेस हो कि बेला आनन्द मनले है। त्यसैले हाम्रो आनन्द र शान्ति खोज्नलाई आज हरेक मानिसले दौडधुप गरेको हुँदछ। कुन ठाउँमा पाउँदछ त आनन्द शान्ति, आज हामीले एकदमै धेरै बुझ्न जरुरी छ, एकदमै धेरै ख्याल गर्नुपर्ने हुँदछ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद भएको होस्। र परमेश्वरले आज मानिसलाई दैनिकी जीवनमा जिउँदै गर्दाखेरि कुन मन प्रयोग गर्ने अनि आफ्नै मन प्रयोग गर्ने कि परमेश्वरको मन प्रयोग गर्ने है, मानिसलाई देखाउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद अनि हजुरहरूलाई नि धेरै धेरै धन्यवाद भएको होस्। अनि आउने अर्को भिडियोमा भेट हुने बाचा गर्दछु अनि यो भिडियोदेखि बिदा हुँदछु। र हजुरहरूले मेरो भिडियोलाई यदि मन परे पनि नपरे पनि हजुरहरूले कमेन्ट गर्नुहुनेछ। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुनेछ। मलाई कुनै त्यस्तो अप्ठ्यारो हुँदैन। हजुरहरूले जस्तो कमेन्ट गर्दा पनि हुँदछ, मन परेको नपरेको जस्तो गर्दा नि हुँदछ है। त्यो कुराले मलाई कुनै फरक पार्दैन। अनि त्यसै गरी हजुरहरूलाई धेरै एकदमै धेरै मेरो माया छ। अनि मेरो युट्युब च्यानललाई यदि हजुरहरूको इच्छा भए लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु हुनेछ। त्यो पनि एकदमै धेरै आशा छ। अनि हजुरहरूलाई पनि मदेखि हुनुपर्ने जस्तो सक्छु है, त्यस्तै नै हजुरहरूलाई माया, साथ, सपोर्ट सदैव रहिरहनेछ भन्दै बाई बाई।